दाइ आमालाई भेट्न गाउँ हिँड्नुभयो कि होइन पोखराबाट?
पोखराबाट आज नारायणघाटबाट आएको, अनि पोखरा काठमाडौँ नारायणघाट, नारायणघाटबाट अनि पोखरा आएर अहिले हामी छोरेपाटन छौँ।
काठमाडौँबाट नारायणगढ जानुभयो? अहिले हामी छोरेपाटन छौँ।
अब छोरेपाटनबाट अब गाडी यहाँबाट हामी हिँड्दैछौँ जिपमा गाउँ जानको लागि है।
अरूबाट अब हामी हिँड्यो होइन? पोखरा देखियो ती छोडियो नि त पोखरा।
पोखरा अब छोडियो, अब गाउँतिरको बाटो हामी लाग्दैछ है।
हजुर हो, अलि अगाडि बढ्यौँ।
अब त्यसपछि अगाडि बढ्दै बढ्दै गइरहेछौँ हामीहरू।
अब यहाँ एकदम घुम्ती छ क्या, यो नाउडाँडाको सबभन्दा बढी घुम्ती भएको ठाउँ हो नि त यो।
घुम्ती भएको ठाउँ हो।
त्यो पनि अलिअलि हामीले फुटेज लियौँ। अब यो घुम्ती पार गर्दै अब हामी कहाँ पुगिँदैछ भन्दाखेरि तपाईँको
अब हामी उहाँ के अरे यो उसमा के भन्छ
भालुपाडा आइसकियो।
भालुपाडामा आइसक्यौँ होइन।
फेरि बेला कटेर भालुपाडा आइसक्यो।
फेरि बेला कट्यौँ।
यहाँ थियौँ अलिकति त्यो चाहिँ यो चाहिँ बाटो रफ भएको हुँदाखेरि अलि भिडियो हल्ले क्या। अब हामी त्यहाँबाट फेरि सेद्दोवनबाट अब हेर यहाँनिरबाट उता गयो जुगली गइन्छ कि यता गयो सिरबारी गइन्छ, पञ्चमूल सिरबारी छिरियो नि त।
सिरबारी गइन्छ। हामी अब सिरबारीको बाटो लाग्यो, ढकालचोकको बाटो।
अब यहाँ पुलिस चौकी पनि छ एउटा, ट्याक्क गइन्छ। अब यता पुल आउँछ होइन त।
यहाँबाट यहाँ पुल आउँछ।
यो कस्तो भयो हजुरलाई यो गाउँ आउँदाखेरि यसरी सर र
ए मलाई त स्वर्ग जस्तो लाग्छ, आनन्द लाग्छ सर है।
यहाँको हावापानी यहाँको स्वच्छ है?
हावापानी राम्रो। अब आफ्नो गाउँमा आउँदाखेरि त अब आफू जन्मिएको ठाउँमा आउँदाखेरि अर्कै हुन्छ नि, रौनकै अर्कै हुन्छ नि।
अहिले त बाटो नै पिच भयो होइन?
सर आइरहेको छ ती। अब पहिला पहिला हामी यो 6 घन्टा उकालो उक्लन्थ्यौँ भने अहिले त अब यो 35 मिनटमा माथि पुऱ्याउँछ।
हो,
6 घन्टा 6 घन्टाको बाटो यो।
यो पुल बनेपछि त बर्खानी गाडी चले।
अब यहाँबाट उकालो हामी लाग्छौँ, यो सेदनको पुल कट्यौँ अब है, कटन लाउँ।
अहिले हामी सेद्दोवन ठ्याक्क छौँ। कट्यौँ कट्यौँ। उता अर्को बसको गाडी नै आयो होइन? उता स्कुलको गाडी आयो।
अब यसरी हामी अब चट्ट उकालो बाटो पिच गरेको छ, बाटो एकदम राम्रो छ, सर छ बाटो।
सर छ।
30-35 मिनटमा ठ्याक्कै माथि पुगिन्छ, डाँडामै पुगिन्छ।
हो पुगिन्छ।
जबकि हामी हिँडेर 6 घन्टा लाग्थ्यो पहिला होइन।
हो
यसरी हामी हिँड्दैछौँ। अब गाडी पनि अब चलिरहेछ, जिप चलिरहेछ, रमाइलो यताउता वरिपरि रमाइलो वरिपरि पनि हेर्दै हामी हिँडिरहेछौँ।
चलिरहेको छ। यहाँ ऋषि भाइले चलाउनु भयो होइन?
अब बिस्तारै बिस्तारै जिप पनि हिँडिरहेछ है। हामी पछि प्यासेन्जरहरू पनि छन्।
अब हामी उकालो ठ्याक्क लाग्यौँ नि त, अब आफ्नो गाउँ लाग्यौँ।
उकालो लाग्यौँ।
हजुरले सोध्दै हुनुहुन्छ अब ओहो गाउँ जाँदैछु भन्नु होइन? यो त ठ्याक्क माझु भन्ज्याङ आइयो। अहिले बिचको त्यो खण्ड खिचिएन क्या, बिचमा के भयो भने त्यहाँ काम पऱ्यो।
मानु भन्ज्याङ आइयो यी।
माझु भन्ज्याङ आइयो। अनि माझु भन्ज्याङमा घुम्न आउनुभयो।
मानु भन्ज्याङ आएको छु, अब फेरि जाने हो एकपल्ट।
अब जाने त्यहाँ टिकटक बनाउने भिडियो बनाउने होइन, तल्कामा चलाउनु।
त्यहाँ मानु भन्ज्याङ त फेरि जाने, एकदम त्यहाँ होटल पनि भएछ, होटल पनि खुलेछ, राम्रो होटल खुलेछ है।
त्यहाँ धेरै राम्रो प्रगति भयो। यो एकदम ठुलो विकास हो। यो गाउँको एउटा चाहिँ ठुलो परिचय छ क्या यसमा।
त्यहाँ गएर भिडियो सिडियो बनाउने, खाने रमाइलो गर्ने।
यहाँबाट हिमाल सबै देखिन्छ नि। ल हेर्नु माझु भन्ज्याङ कस्तो छ यस्ता गऱ्यो।
हिमाल देखिन्छ, सबै देखिन्छ। यी त्यहाँ होटल बनाउँदैछ कति राम्रो है। चट्ट त्यहाँ शीतलोमा बसेर टन्न खाएर आउने।
अब यो गेट पास अरे हामीले अब यो गेट पास गरेपछि अर्को संसारमा छिरियो।
अब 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 आफ्नो घर देखिन लाग्यो।
पञ्चमूल सिरबारी यता उता पुरै अर्जुन चौपारी उता दराउँ के के दुनियाँ देखिन्छ।
पञ्चम सिरबारी अब दरौँ सब देखिन लाग्यो अब।
तामाको जुरो।
तामाङको जिरोहरू सब देखिन लाग्यो। अब घरको सर घरतिर अब ओह्रालो झरियो।
अब यहाँबाट ठ्याक्कै दराउँ देखिन्छ हेर्नुहोस् है।
ठ्याक्कै ओह्रालो हामी लाग्यौँ के।
ओह्रालो ओह्रालो लाग्यौँ। अब यहाँबाट दराउँ देखिन्छ। उताको पाखो जुन छ नि त्यो पाखो देखिने चाहिँ गाउँ चाहिँ दराउँ हो क्या।
त्यो दरौँ हो।
यहाँ एकदम मजाको घुम्ती छ क्या, एउटा स्पेसल छ, तर यहाँ अलिक खतरा पनि छ। यहाँ अलि स्लो गाडी चलाउनु पर्छ क्या।
सोलो चलाउनुपर्छ। त्यो जस कति राम्रो बाटो बनाएको छ क्या अहिले ती।
अब हामी त्यो बिचको बाटो अलिक खिच्न त्यहाँ भ्याइएन कि त्यो के के कामले गर्दा।
अब यो भाइले अब सामानहरू अब
हजुरकोमा खिचेको छु त्यो मैले सबै बिचको। अब यसमा सिरबारी पुगियो। सिरबारीको छेउमा त्यहाँ पिङ पनि हालेर छन् होइन।
पिङ हाले त्यहाँ रमाइलो छ त्यहाँ।
त्यहाँ हामीले सामानहरू भाइहरूलाई त्यहाँ चाहिँ झारियो। झारेपछि फेरि हामी फर्क्यौँ। अब सिरबारी भन्दै त्यति अगाडिबाट ठ्याक्क फर्क्यौँ र अब त्यहाँबाट चट्ट घाम लागेको आधी आधी गाउँ देखिन्छ, घाम उज्यालो अँध्यारो होइन।
फर्क्यौँ।
ठ्याक्क लाग्ने बेलामा ठ्याक्क त्यहाँबाट आइयो। अब घर आइयो, घर आइयो, घर आएर बिसाइयो।
घर आयो है।
यहाँ ऋषि भाइले सामान सामान झार्नुभयो होइन। अब हजुर जाने हो घर?
घर हिँड्ला म झोला बोकेँ नि त।
अब आमालाई भेट्न कस्तो फिलिङ भयो यति बेला?
यी झोला बोकेँ, अब आमालाई भेट्छु। अब त्यहीँ छुट्टै मजा आउँछ नि, घरको आँगनमै गाडी आउँछ, आनन्द छ अहिले है।
छुट्टै मजा आउँछ नि बेला गाउँमा यस्तै आउँदा।
अब त्यो वरिपरि सबै जग्गा आफ्नै भयो, एकदम रमाइलो छ है।
ट्याकटुक भयो सर हेर्नु त भट्टा खेती हो नि त।
यतातिर भट्ट हेर्नु, भट्ट कस्तो छ, सर भट्ट खेती लाग्छ।
अहिले यो वर्ष अलि झरुवा लाएर खुर्सानी भएन। हेर्नु भट्टा कति छ कति छ कति खाने।
भट्ट खेती सर छ। अब यो भट्ट पनि बिक्री पनि हुन्छ, राम्रो छ नि।
म यहाँ सामान भएर उता अलि झ्याप्पले जानु पाएन। अब जान्छु अहिले एकछिनमा।
अब म घर आइसकेँ है।
आइसक्नु भएको छ, आइसक्नु
घर आइसकेँ। अब आफ्नो घरमा जन्मदिनको घरमा चक्क आइसकेँ। अब आमालाई नि भेट्न पाउँछु है।
ठ्याक्क झोला बोकेर होइन।
उता अब घरको ठ्याक्क आँगनमा म टेकेँ।
टेक्नुभयो टेक्नुभयो आइहाल्नु टेक्नुभयो।
ठ्याक्क आँगनमा टेकेँ।
अब त्यसपछि अब ऋषि भाइले चाहिँ अब हामीलाई छोडेर अब गाडी घर लान आउनुभयो होइन।
ऋषि भाइ त एकदम राम्रो छ।
उहाँको सेवा पनि राम्रै छ,
ऋषि भाइको बोलीचाली वचन
बोलचाल छ। अब उहाँले चाहिँ सधैँ चाहिँ अब यहीँ घर पनि बनाउनु भयो गाउँमा, अब यतै बस्नुपर्छ, उनले चाहिँ यहाँ सेवा दिइराख्नुपर्छ,
युवा मान्छेले यतिको गर्नु भनेको धेरै राम्रो कुरो हो होइन।
धेरै राम्रो हो।
आफ्नो घरमा बसेर आफ्नो यहीँ घर बनाएर अनि सबै दाजुभाइलाई सेवा गरेर मिठो बोली छ, त्यही भएर त्यो उसको जीवमा सबै जान चाहन्छन् कि।
ल एकछिन अब हामी यहाँ अब हजुर घर आइसकेपछि अब यहाँको नेचुरल साउन्ड जुन छ नि त्यहाँ अहिलेको त्यही चाहिँ त्यहाँ बोल्दा बोल्दैको राखौँ है त। ल पानी खानुहुन्छ कि दाइ?
पानी खाने
पहिला पानी खुवाउनु पऱ्यो आमालाई, ल बा दाइलाई।
अलिकति। अनि
ल पानी खानु दाइ। यो कस्तो भयो त काठमाडौँबाट 7-8 महिनामा घर आउँदा?
काठमाडौँबाट दान गरेर यहाँ आइयो, सबै राम्रो भयो। अब आज थाकेर आइयो, अब भोलि गर्नु पर्ला।
यस गाउँ रमाइलो लाग्छ, अर्कै संसारमा आए जस्तो भयो।
अर्कै संसारमा जस्तो भयो, शीतलो भयो यार, आनन्द आएको छ अहिले त।
ल
ल
अब आमालाई के के ल्याइदिनु भयो अर्को एपिसोडमा हेर्ने खोलामा।
आमालाई अब मन्द भाइले पनि पठाउनु भएको छ, अनि काइली बुहारीले साइली बुहारीले सबैले पठाएछन्।
माइली अझैले पठाउनु
त्यो माइली भाउजूले पनि पठाएको छ, टन्नै माइली भाउजूले पनि पठाएको छ। सबैको भोलि आमालाई भोलि आँगनमा बसेर मजाले आमालाई दिउँला, अनि त्यतिखेर नयाँ एपिसोड एउटा बनाउँला।
सरदेव गरौँ है त। ल ल हुन्छ, भोलि अब कस्तो हुन्छ आमाको प्रतिक्रिया नि होइन, के के ल्याइदिनु भयो?
हस् ल
अब मलाई ल्याइदिनु भयो छैन?
तल ल्याइदिएछु।
ए ल ल
ल।